हेलो गाइज, आज चाहिँ म हाम्रो स्वास्थ्य संस्था अन्तर्गतका वडा भन्दा नि टोलहरूमा सुगर प्रेसर चेकजाँच गर्ने क्रममा हिँड्दैछु। यस्तो छ बाटो। बिहानै 5 बजे निस्केको, अझै पनि हिँड्ने क्रममा नै छु। बिहान म निस्किँदा चाहिँ अँध्यारो थियो, अहिले चाहिँ केही उज्यालो भइसक्यो। कतिपय ठाउँमा घाम पनि उदाइसकेको अवस्था छ। यो ठाउँ चाहिँ नुवाकोटको किस्पाङ गाउँपालिका अन्तर्गत। अहिले चाहिँ म उदिप्ले भन्ने गाउँमा जाँदैछु। हिजो अम्बोटे र अम्बोटे वरिपरिका टोलहरूमा चेकजाँच गरियो र आज उदिप्ले र डिगाउँमा चेकजाँच गर्नेछौँ। ल, बाटो चाहिँ यस्तो छ। हाम्रो यो सुगर प्रेसर चेकजाँच गर्ने क्रम चाहिँ 3 महिना अघिदेखि चलिरहेको छ। भदौ 25 गते पहिलोचोटि गरेका थियौँ र अहिले मङ्सिर 24 गते, 25 गते र आज 26 गते र भोलि पनि चेक गरिन्छ 4 दिन। सुगर ब्लड प्रेसर चेकजाँच गर्ने अभियानमा नै छु। हेरौँ के के हुन्छ अब।
लो होइन सर,
होइन, ठिक छ। 130/90 भनेपछि अनुसार ठिकै हो।
हाई कि लो सर? ठिकै छ सर। हजुर,
लो पनि होइन, हाई पनि होइन, के काम?
यसो तान्छ सर, के गर्ने?
आधुङ्गी थो राखिदिए र राखिदुङ्गी मिबेला ओतबा।
चिया तताउने सर, चिया तताउने।
98 भनेपछि सुगर ठिक छ। हजुर, एकदम राम्रो।
सबै कुरा ठिक छ।
सुगर बाँकी हो कि?
डराउनु पर्दैन। ए, फोन नम्बर पनि राख्न पाए हुन्थ्यो। पछि फेरि कति के छ भनेर त्यसो जानकारीको लागि।
93 भनेपछि तपाईँको ठिक छ। सुगर रहन्छ है? छैन। हजुर, उहाँको निराजन 93। तपाईँलाई त बेसी हिँडिराख्नु भएको हुन्छ, के हुन्थ्यो र? कहाँ माथि आउँदै जानुहुन्थ्यो नि त।
हजुर।
ठ्याक्कै हाम्रो बाटोमा भेट्नुहुन्थ्यो नि।
त्यही हो।